दूध। दूध क्याल्सियमको निकै राम्रो स्रोत हो। महिनावारीको पीडालाई कम गर्न एक ग्लास दूध पिउने गर्नुहोस्। यसले क्याल्सियमको कमीलाई पूरा गरिदिनेछ र पीडाबाट आराम मिल्नेछ। 2. मेवा। महिनावारी भएको बेला खानाले फाइदा पुर्याउँछ। धेरै पटक महिनावारीको दौरान रक्त प्रवाह सही तरिकाले हुने गर्दैन, जसका कारण अझ पीडा हुने गर्दछ। यस्तो अवस्थामा मेवाको सेवन गर्नाले रक्त प्रवाह ठिक तरिकाले हुने गर्दछ र पीडा पनि कम हुने गर्दछ। 3. गाजर। गाजरले आँखाको लागि राम्रो गर्ने मात्र नभई महिनावारीको पीडालाई पनि कम गर्ने गर्दछ। स्त्रीरोग विशेषज्ञका अनुसार एक ग्लास गाजरको रस पिउनाले महिनावारी भएको बेला रक्त प्रवाह राम्रो तरिकाले हुने गर्दछ र पीडाबाट पनि राहत मिल्ने गर्दछ। 4. घिउकुमारी। महिनावारीको दौरान एक चम्चा महमा यसलाई मिसाएर खानाले भइरहेको पीडालाई कम गर्न गर्दछ। 5. तुलसी। पीडा भइरहेको बेलामा तुलसीको पातलाई चियामा मिसाएर खानुहोस्। तुलसीमा भएको क्याफिड एसिडले महिनावारीको पीडालाई कम गर्न गर्दछ। धेरै पीडा भइरहेको छ भने 7-8 वटा तुलसीको पातलाई आधा कप पानीमा हालेर उमाल्नुहोस् र त्यसलाई छानेर त्यसको पानी पिउनुहोस्। 6. तातो पानीले नुहाउनुहोस्। तातो पानीले नुहाउनाले रक्त प्रवाह राम्रो गरेर पीडा कम हुने गर्दछ। 7. अदुवा। एक कप पानीमा अदुवालाई काटेर उमाल्नुहोस्। यदि यसको स्वाद मिठो लागेन भने थोरै नुन पनि हाल्नुहोस् र खाना खाइसकेपछि दिनको 3-4 पटक खाने गर्नुभयो भने पीडाबाट मुक्ति पाइन्छ। 8. व्यायाम। हुन त हामीले दिनदिनै व्यायाम गर्नु जरुरी छ, तर महिनावारीको पीडा भएको बेलामा व्यायाम अत्यावश्यक कुरा हो। उक्त प्रवाहलाई राम्रो गराउन व्यायामको निकै आवश्यकता पर्ने गर्दछ। 9. बिहान हरेक दिन खाली पेटमा 50 ग्राम भिजाएको खजुर खाने पानी पनि लाभदायक हुन्छ। 10. चुकन्दरको ताजा रस सानो गिलासको एक गिलास 200 ml दैनिक बिहान एक महिनासम्म पिउनाले आइरन, क्याल्सियम र अन्य मिनरल्सको मात्रा बढी पाइने हुँदा दुखाइलाई मद्दत पुग्दछ। एजेन्सी। यो खबर पढेर तपाईलाई कस्तो महसुस भयो?